नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा नुवाकोटको मालपोत कार्यालयबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले मालपोत कार्यालय नुवाकोटले कसरी सेवा प्रवाह गरिरहेको छ, चुस्त दुरुस्त पारदर्शी सेवा प्रवाह छ छैन, सेवाग्राहीको प्रतिक्रिया र मालपोत कार्यालयका कर्मचारीहरूको प्रतिक्रिया लिएर यो कार्यक्रम तयार पारेका छौँ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि रहेका छन्। दर्शकवृन्द, कुनै समय थियो अनियमितता, भ्रष्टाचार र ढिला सुस्ती हुने एउटा सरकारी र सार्वजनिक अड्डा मध्येको एउटा हो मालपोत कार्यालय भन्ने। तर अहिले मालपोत कार्यालयको सेवा प्रवाह अलिकति फरक ढङ्गले हुन थालेको छ। अर्थात् मालपोत कार्यालयमा जति पनि सेवा प्रवाह हुन्छ त्यो भू सेवा केन्द्र मार्फत प्रवाह भइरहेको छ। अनलाइन प्रणालीमा गएको भनेर मालपोत कार्यालय र मातहतका अरू निकायहरूले पनि जसरी कामहरू गरिरहेका छन्, यसको पारदर्शिता, छिटो छरितो र सहज काम गर्ने जुन परिपाटीको विकास भएको छ, यसले एक किसिमको सेवाग्राहीलाई सहज त भएको छ, तर सेवाग्राहीले त्यो सेवा लिँदा तिर्नुपर्ने जुन किसिमको राजस्व थियो त्यो राजस्व पनि तिरिरहेका छन्। त्यो सँगसँगै सेवाग्राहीले सेवा लिनका लागि भूसेवा केन्द्र मार्फतै लिनुपर्ने किसिमको बाध्यता जुन किसिमले अगाडि बढेको छ, यसले भने सेवाग्राहीलाई कहीँ न कहीँ सेवा लिँदा अलिकति बढी शुल्क तिर्न पर्यो कि भन्ने किसिमको चर्चा परिचर्चा पनि भइ नै रहेको छ। त्यस्तै गरी मालपोत कार्यालयबाट प्रवाह हुने सेवालाई छिटो छरितो र पारदर्शी बनाउन जुन किसिमको अनलाइन प्रणालीको विकास गरिएको छ, यसमा सेवाग्राहीको अभ्यस्त बनाउने जुन किसिमको उनीहरूलाई सूचना प्रविधिमा अभ्यस्त बनाउने काम हो, त्यसमा पनि कहीँ न कहीँ यसलाई तालिम, प्रशिक्षण अथवा अरू कुनै ढङ्गले चाहिँ नि अगाडि बढाउन सके, सेवाग्राही आफै त्यो सेवा लिन सके भने साँच्चीकै यो सुशासन मैत्री र छिटो छरितो र सेवाग्राही मैत्री हुन्छ भन्ने पनि चर्चा परिचर्चा भइरहेको छ। यसै अनुरूप आज हामी नुवाकोटको मालपोत कार्यालयले कसरी सेवा प्रवाह गरिरहेको छ, सेवाग्राहीले कसरी सेवा पाइरहेका छन्, कति सुशासन मैत्री छ, छिटो छरितो र पारदर्शी छ छैन, यिनै विषयमा रहेर यो सामग्री तयार पार्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। पछिल्लो समय मालपोत र नापी कार्यालयको सेवा अनलाइन मार्फत प्रवाह भइरहेको छ, तर मालपोत र नापी कार्यालयमा पुग्दा देखिने सेवाग्राहीको उपस्थितिले अनलाइन सेवा भए पनि व्यवस्थित हुन नसकेको प्रष्टै पार्छ। नागरिकलाई छिटो छरितो र पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्न मालपोत र नापी कार्यालयको काम भू सेवा केन्द्र मार्फत हुने गरेका छन्। भू सेवा केन्द्र मार्फत अनलाइन फारम भरे पनि कागजसहित नै सेवाग्राही कार्यालय पुग्नुपर्ने, लाइनमा बस्नुपर्ने बाध्यता अझै टरेको छैन।
खास यो मालपोत कार्यालयमा अलिकता डिजिटल प्रणाली पनि छैन। त्यसपछि यो डिजिटल प्रणाली हुँदाखेरि नहुँदाखेरि चाहिँ तपाईँको चाहिँ समस्या भनेको मोठ भिडाउन जाँदाखेरि चाहिँ मोठै राम्रोसित नभेट्ने अवस्था पनि देखेको छ। अब हेर्दै जाँदाखेरि चाहिँ अब डिजिटल प्रणाली भन्दाखेरि टोकन सिस्टमले चाहिँ एउटा लाइनमा बस्नुपर्ने देखिन्थ्यो। अब यहाँको चाहिँ लेखापढी साथीहरूले चाहिँ अब जसले चाहिँ चाँडै पैसा दिन्छ, जसले ठुलो मोटो रकम दिन्छ उसैको पालो पहिला आउने पनि देखिरहेको छ भने एउटा गरिबी जनताहरू, एउटा चाहिँ निमुखाहरू पनि तपाईँको चाहिँ लेखापढी गरेको चाहिँ जम्मा 1 घन्टामा 2 घन्टामा एउटा पास हुन्छ भने त्यो अब त्यस्तो रकमहरूलाई पनि 5,000 कोहीले 6,000 रकम नदिकन चाहिँ तपाईँको काम नगर्ने परिस्थिति देखाएको हुनाले जनतामा अलिकता साह्रै समस्या परेको पनि यो गुनासो छ।
सेवा हामीले चाहे बमोजिम अझ खुलस्त रूपमा छैन। कस्तो हुन्छ भने अब नजिकका नातदार पर्ने मान्छेहरू त हुन्छ नि, यसमा कहीँ अगाडि बढेको देखिएको छ। क्लियर रूपमा जुन फाँटमा सम्बन्धित शाखामा हामी पुग्न पाएको छैनौँ, त्यही नै छ सर। हामीलाई त्यो अब होला, विभिन्न माध्यममा हुँदो रहेछ नि त, त्यही कारणले नै हो।
यहाँ पनि अरू दोस्रो पक्षले काम गरिदिँदा रहेछ,
दोस्रो पक्षको सहायता लिनुपर्ने रहेछ, त्यही नै हो।
तपाईँहरूले लिनु भएको छैन?
हामीले लिएका छैनौँ, हामी त्यसमा हामी लाइनमा नै कुरिरहेको छौँ।
मालपोत कार्यालय नुवाकोट परिसरमा हामी पुग्दा घन्टौँदेखि सेवा लिन कुरिरहेका सेवाग्राही पनि भेट्यौँ। सेवाग्राहीका प्रतिक्रिया लिँदै जाँदा सेवाग्राहीका केही सन्तुष्टिका आवाज सुनियो भने कतिपयका गुनासा पनि रहेका थिए। सेवाग्राहीको प्रतिक्रियाले पनि मालपोत कार्यालयको सेवालाई अनलाइन बनाए पनि अझै सुधार गर्नुपर्ने कुराहरू धेरै छन् भन्ने प्रश्न पार्छ।
म चाहिँ मेरो ससुरा बा बित्नुभयो अनि उहाँको श्रीमती मेरो सासूको नाममा जग्गा नामसारी गरेर आएको 12 गते गरेको मैले।
अनि उहाँले चाहिँ म छोरीको नाममा दिन्छु भन्नुभयो सोझै। अनि एक किता जग्गा राखेर चाहिँ उहाँको चाहिँ छोरीलाई चाहिँ हालेको बगसपत्र 2 घन्टाभित्र काम सिधाएर बाहिर निस्क्यौँ हामी।
पहिला र अहिलेमा के फरक
यो कम्प्युटर सिस्टम भयो, चाँडै भयो। सिस्टम बदलियो नि त, चाँडै हुँदो रहेछ। हातले लेख्नु पर्थ्यो, हेर्न गाह्रो हुन्थ्यो। अहिले कम्प्युटर सिस्टम भयो, लेख्न राख्न सजिलो भयो। तर सजिलो चाहिँ काम चाहिँ छिटो छिटो फटाफट भइरहेछ, काम चाहिँ यहाँ गइरहेको। यस्ता बुढाबुढीलाई त तुरुन्तै गरिदिनु भएको, सेवा सुविधा राम्रो दिनुभएको, ठिक छ नि। बुढाबुढीलाई चाँडै तुरुन्तै काम हो त, बस्नु परेन, लाइन बस्नु परेन बुढाबुढीलाई। गरेको छ, राम्रो छ।
कसैको सहयोग लिनुभयो कि लिनु भएन तपाईँले?
सहयोग त त्यो लेखन लिनु परेको नै होइन, अरू सहयोग लिए पनि राम्रोसित गरिदिनु, उहाँले चाँडै भयो।
बाले अब दिनुभएको थिएन, अब आमाको नाममा ल्याइयो, आमाको नामबाट अब आफ्नो नाममा सार्ने भनेर आएको। सारेर 2 घन्टा लाग्यो, 2 घन्टामा राम्रो भयो, गरिदिनु भयो, सेवा सुविधा पनि भयो, राम्रो छ।
यहाँको सेवा अहिलेसम्म मैले मेरो लागि चाहिँ ठिक छ, अरूलाई के छ मैले याद गरेको छैन। अहिले मैले गर्न आएको काममा चाहिँ राम्रैसँग गरिदिएका छन्।
कसैको सहयोग लिनुभयो?
छैन, आफैले सिधा, कसैलाई केही भन्नु परेको छैन। कर्मचारीले गडबड गरेको छैन यहाँ मैले देख्दा चाहिँ। अब अरूलाई भित्रभित्र गरेको चाहिँ म जान्दिनँ है। फेरि पहिला चाहिँ अब लिखत हुन्थ्यो, लेख्थे, अब अहिले चाहिँ कम्प्युटरबाट कागज बनाउनुपर्छ भनेका छन्, त्यही अनुसार चलिरहेको छ।
म यहाँ जग्गाको कामले आएको, धेरै बेर लागेन, काम हुँदैछ, राम्रै छ,
छिटो छिटो भयो, कसैको सहयोग लिनुभयो कि नै?
छिटो छिटो भयो। सहयोग त लिनु पर्दैन, काममा आएपछि राम्रै छ।
जग्गा बेच्न आयो, सानो जग्गा मैले बेच्न खोजेको छु। अनि यहाँ भाइले लिन आएछ, अनि उसलाई दिनको लागि आएको। त्यहाँ काम प्रक्रिया हुँदैछ। बेर भन्नुमा त यहाँ आएको त भर्खरै हो, बाहिर फेरि अर्को काम मिलाउँदा ओर्दा आफ्नो कागजपत्रहरू मिलाउन त्यो समय लाग्यो। यहाँ चाहिँ भर्खर आइपुगेको छौँ।
कसैको सहयोग लिनुभयो?
कसैको भन्नुमा त हामी कान्छा बाउको छोरो म आएको छौँ, कसैको सहयोग चाहिएको छैन।
हामी 4 भाइ 5 जनाको नाममा जग्गा थियो। अनि आमा बित्नु भइसक्यो। अनि आमा बितेपछि आमाको नाम हटाएर मेरो भाइ कान्छाको पनि मृत्यु भइसक्यो, हटाएर चाहिँ नाम आमाको नामबाट 4 भाइको नाममा समुच्चय पूर्जा थियो। समुच्चय पूर्जा अब बनोस् भनेर हामी नामसारी गर्दैछौँ। अब नामसारी आज सिद्धिएपछि भोलि हामी चाहिँ अंशबन्ना प्रक्रियामा हामी जानेछौँ। हाम्रो काम चाहिँ हामी 11 बजे आएको थियौँ, हाम्रो काम लगभग हुँदैछ, अब आजलाई भ्याइन्छ। कसैको सहयोग भनेको मतलब अब लेखान्दास त यसै चाहिहाल्यो, हामीले लेख्न जानेको छैन होइन। अब अरू त्यस्तो नेताहरू यताउतिको सहयोग कसैको चाहिएको छैन हामीलाई, हामी आफैले पनि बुझेको छौँ नि त। अब त नबुझेको जनता छैन, तर जे होस् पहिलाको भन्दा अहिले सहजै भएको छ।
ए म पास गर्न आएको, म पास दिइरहेको छु, भट्टाभट्टी काम चलिरहेको।
पहिला र अहिलेमा के फरक छ? पहिला पनि आउनुभएको थियो होला, उमेर पनि।
पहिलाभन्दा त अहिले धेरै सजिलो छ, छिटो छिटै भइरहेछ।
एकदम छिटो सुविधा होइन, आएको 4-5 मिनटमा चाहिँ कार्यक्रम आफूले गर्नुपर्ने कामहरू सम्पन्न भएको छ।
काम त छिटो भइरहेछ, पहिलाभन्दा सहज जस्तो लाग्यो, अहिले छिटो छिटो भइरहेछ जस्तो लाग्यो। म जग्गा पास गर्न आएँ। म आएको त 2 घन्टा जति भयो, तर उताबाटै लफडा भएर यताबाट होइन, उता हाम्रै लफडा भएर छिटो छिटो भइरहेछ।
समय त धेरै टाइम लाग्दैन, एकैछिनमा भइहाल्छ। कर्मचारीहरूले पनि राम्रै व्यवहार गर्नुहुन्छ।
सेवाग्राहीका कुरा सुनेपछि हामी सेवा प्रवाह गर्ने जिम्मेवार अधिकारी समक्ष पुगेका छौँ। मालपोत कार्यालय नुवाकोट निमित्त कार्यालय प्रमुखका भरमा सञ्चालनमा थियो। यहाँ पुग्दा मालपोत अधिकृत तथा निमित्त कार्यालय प्रमुख महेन्द्र बहादुर नेपाललाई सेवाग्राहीले घेरेका थिए भने उहाँ सेवाग्राहीको काम छिटो सकाउन लागिरहनु भएको थियो। निमित्त कार्यालय प्रमुख भएकै कारण हामीले गरेको अनुरोधलाई उहाँले स्वीकार गर्दै सेवा प्रवाहका बारेमा केही प्रतिक्रिया दिनुभएको छ।
प्रत्येक महिनाको 5 गते चाहिँ हाम्रो जिल्ला स्तरीय चाहिँ हिसाब भनौँ न कार्यालय प्रमुखहरूको मिटिङ हुन्छ। त्यसपछि भोलिपल्ट त्यसको तत्कालै भोलिपल्ट चाहिँ हाम्रो चाहिँ मिटिङ हुन्छ। हाम्रो कार्यालय उसमा चाहिँ कसरी जनताले चाहिँ सेवाग्राहीले कसरी सेवा पाए, कसरी दिन सकिन्छ भन्ने सवालमा त्यो कुराहरू चाहिँ ब्रिफिङ हुन्छ। र अहिले मैले यहाँ मालपोत अधिकृत भएर आउँदा र हेर्दा हिजो जे सुनिएको थियो, ए मालपोत कार्यालयमा यस्तो घोटाला हुन्छ अरे, यस्तो हुन्छ अरे, एकदम दुःख पाउँछन् भन्ने कुराहरू मैले सुनेको थिएँ। तर म आएर त्यो कुर्सीमा बस्दाखेरि मैले त्यो पाएको छैन। र सहज रूपमा चाहिँ अब सेवाग्राहीसँग बोल्ने कुराहरू, उहाँहरूले दिनुपर्ने कुराहरू र हामीले हेर्नुपर्ने कुराहरू हेरेर राजस्वदेखि लिएर सारा कामहरू सहज रूपमा चाहिँ त्यसको लागि चाहिँ हामी प्रतिबद्ध भएर चाहिँ एउटा सही तरिकाले हामी अघि बढेका छौँ। जुन डकुमेन्टहरू आउँछ त्यसलाई हामी हेर्छौँ, उहाँहरूलाई हामी एकछिन पनि रोक्दैनौँ। अब ज्येष्ठ नागरिकहरू आउनुहुन्छ, त्यस्तो बिरामीहरू आउनुहुन्छ भने उहाँहरूलाई बस्ने व्यवस्था राखेका छौँ होइन। उहाँहरूलाई यस्तै हाम्रो अब मानवीय उसमा चाहिँ अब बुढो जो पनि हुन्छ, जो पनि बिरामी हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ है, एउटा मानवता पनि हेर्नुपर्छ है भनेर हामीले चाहिँ अगाडि उहाँहरूलाई काम गरिदिन्छौँ। एउटा सिस्टम हुन्छ, सिस्टम हामी बसाल्छौँ, तपाईँ हामीले बसाल्ने हो। त्यस कारणले चाहिँ सिस्टमसँग आउनुहोस्, को अगाडि आएछ, को चाहिँ मर्कामा परेको छ होइन, को अवस्था के छ त्यो चाहिँ हामीले हेरेर हामी अगाडि आउँछौँ। उहाँले भनेर भरा ल यो अघि बढ्दै यसो गर्दै हामी त्यो चाहिँ बिल्कुलै छैनौँ। सरले पनि हेर्नुभयो होला, अहिले त मलाई त्यहाँ एउटा मुजुल्का चाहिँ आयो नामसरीको, दुईवटा श्रीमती हुँदो रहेछ। अनि उहाँको चाहिँ के छ भने सिफारिस खुलाउनु भएको छ, जेठी चाहिँ मृत्यु भएको, जायजामा नभएको, कान्छीको नामबाट कान्छीबाट जायजामा भएको छोराको नामबाट नामसरी गरिदिनु भनेर वडाबाट दिएको छ। अब अहिले भर्खर नयाँ निर्वाचित हुनुहुन्छ, उहाँलाई मैले प्रत्यक्ष ल उहाँसँग चाहिँ गर्नुहोस्, कुरा गर्नुहोस्, मलाई दिनु दिनुहोस्, मैले कुरा गरेको थिएँ। हजुरहरू आएको बेला चाहिँ मैले त्यो कुरा भइरहेको थियो। तपाईँ पनि नयाँ हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, सबै कुरो तपाईँको जिम्मेवारी छ, त्यस कारणले बुझेर गर्नुहोस्। होइन सर, यो चाहिँ मेरो आफ्नो नितान्त मेरै वडाको पऱ्यो, यो चाहिँ हो, जेठी श्रीमती हो, उहाँको जायजा नभएको नै हो, उहाँको लालन पालन पनि ती छोराले गरे हो र के काजक्रिया पनि उहाँले गरे हो, गर्दै केही फरक पर्दैन। तपाईँहरू पनि एउटा वडामा चाहिँ वडा सचिवसँग होइन अब बुझेर यो किसिमको राम्रो एउटा फर्मेट छ, त्यो फर्मेट अनुसारको चाहिँ सबै भर्नुहोस्। यताबाट सामान भराएर रहन्छ, अनि यो चाहिँ भर्नुहोस् है, अनि मात्र तपाईँले सही गर्नुहोस्। तपाईँ जननिर्वाचित हुनुहुन्छ, तपाईँले गर्नै पर्ने कामहरू हुन्छ, धेरै कुराहरू छ भनेर मैले भनेँ।
सेवाग्राहीको चापले पनि प्रष्ट हुन्थ्यो नुवाकोट मालपोत कार्यालयका कर्मचारीहरूलाई सेवा प्रवाह छिटो गर्नुपर्ने बाध्यता छ। यही बाध्यताका बीच कार्यालयका नायब सुब्बा नारायण श्रेष्ठलाई भू सेवा केन्द्र बनेपछिको अवस्था, सहजता र भू सेवा केन्द्रको व्यवस्थापन र नियमनका लागि नुवाकोट मालपोत कार्यालयबाट भए गरेका प्रयासबारे हामीले सोधेका छौँ।
भूसेवा केन्द्र हुँदा नहुँदामा सेवा प्रवाहमा चाहिँ छिटो भएको छ। हाम्रो जुन भूसेवा भइसकेपछिको उपरान्त चाहिँ जुन भूसेवा केन्द्रबाट चाहिँ आउने डकुमेन्टेसन गर्ने क्रममा चाहिँ स्क्यानिङ अथवा फाइलिङ गरेर अथवा स्क्यानिङ गरेर आउने हुन्छ डकुमेन्टहरू चाहिँ। जुन डकुमेन्टहरू चाहिँ हाम्रो यहाँ कार्यालयमा रहेको सर्भिस डेस्क, कम्प्युटर शाखामा रहेको चाहिँ सर्भिस डेस्कले चाहिँ गर्नुपर्ने काम चाहिँ भूसेवा केन्द्रले नै सबै काम गरेर आउने हुन्छ। जुन एउटा सिस्टमेटिक रूपमा चाहिँ जुन अनलाइन बेस अन्तर्गत आउने भएकोले गर्दा धेरै सहज भएको छ। भूसेवा केन्द्र पहिला लेखापढी व्यवसायीहरूले चाहिँ सञ्चालन गरिरहनु भएको थियो भने जुन यो सेवाग्राहीहरूलाई केही सहजीकरणको रूपमा चाहिँ उहाँहरूले भूमिका खेलिरहनु भएको थियो भने जुन यो भूसेवा केन्द्र स्थापना भइसँगसँगै भूसेवा केन्द्रका सञ्चालक वा उहाँको सहकर्मीहरू अथवा स्टाफहरू आएर चाहिँ समन्वयकारी भूमिका खेलिरहेको छ र केही सेवा शुल्क उहाँहरूले पनि अलिक बढी लिएको जस्तो लाग्छ मलाई चाहिँ। पहिलाको भन्दा चाहिँ पहिला लिनुभन्दा अलिक केही उनीहरूको अब प्रशासनिक काम पनि हुनसक्छ, मेन पावरको लगानी अथवा उहाँहरूको गर्ने ज्यालादारीको रकम लिएको छ सर। हामीसँग दर्ता भएका सबै भूसेवा केन्द्रहरू समान हैसियतका हुनुहुन्छ उहाँहरू एउटा संस्थागत रूपमा र उहाँहरूले गर्ने सेवा प्रदान गर्ने क्रममा पनि दिने सेवा सँगसँगै सेवा शुल्क पनि समान हुनुपर्छ भन्ने चाहिँ मालपोत कार्यालय नुवाकोटको चाहिँ रहेको छ। त्यसको लागि चाहिँ मालपोत कार्यालय नुवाकोटका प्रमुख लगायत हामी सम्पूर्ण टिम र जिल्ला प्रशासन कार्यालय नुवाकोट र विभिन्न सरकारवाला संस्थाहरू, सेवाग्राही र स्थानीय निकाय, स्थानीय तहका जनप्रतिनिधि लगायत हामी संयुक्त रूपमा चाहिँ एकपल्ट छलफल गरेर एक चरण दुई चरण कसरी हुन्छ सेवा शुल्कलाई चाहिँ एकरूपता गराउनको लागि हामी अगाडि बढ्न चाहिँ बढ्छौँ सर, अगाडि गर्नलाई तयारी अवस्थामा छौँ सर हामीले।
मालपोत कार्यालय नुवाकोटसँगै रहेको नापी कार्यालय नुवाकोट पुग्दा सेवाग्राहीको चाप घटिसकेको थियो। नापी कार्यालयका कार्यालय प्रमुख पनि विभिन्न कारणले कार्यालय बाहिर रहेका कारण हामी पुग्दा उहाँलाई भेटाउन सकेनौँ। नापी कार्यालयबाट हुने कामलाई कसरी प्रवाह गरिरहनु भएको छ र नापी कार्यालयको काम कसरी भइरहेको छ भन्ने बारेमा नापी सर्वेक्षक तथा निमित्त कार्यालय प्रमुख बुद्धिलाल श्रेष्ठले हामीलाई यसरी जानकारी दिनुभयो।
पहिला पहिला घाममा देखाएको नक्सा दिन्थ्यौँ, अहिले हामी कम्प्युटरबाट गर्छौँ सर। अहिले डिजिटल लागु भएको थियो, त्यसमा पुरै डिजिटल त भइसकेको छैन। अहिले हामीले चाहिँ कम्प्युटरबाट नक्सा दिन्छौँ त्यो नयाँमा चाहिँ सर। अनि किता काट पनि पहिला हामीले अब हातले किता काट गर्थ्यौँ, टाइलबाट किता काट गर्थ्यौँ, अहिले कम्प्युटरबाट काटिन्छ सर। त्यसले गर्दा पनि छिटो हुन्छ सर, हामी काम छिटो हुन्छ। हामी कहाँ सेवाग्राही आएर चाहिँ नक्सा लिन आएको मान्छे त हामी त 5 मिनट पनि भर्नु पर्दैन सर। यहाँ त आयो, आउन साथ रसिद काट्यो, उता नक्सा राख्ने ठाउँमा गयो, नक्सा लियो, गइहाल्यो। अनि किता काट्नुलाई पनि आउँछ मान्छेहरू, अब किता काट राजीनामाहरू छ भने त धेरै बेर लाग्दै लाग्दैन, त्यो 15-20 मिनट किता काट गर्छ, लिन्छ, जान्छ। तर अंशबन्डामा चाहिँ अब अंशबन्डा एक दुई किताबमा छ भने छिटै नै हुन्छ।
अब धेरै किताबको छ भने चाहिँ अलिक टाइम लाग्छ सर। अब नागरिक बडापत्र पनि लेखिरहेको छ, अब धेरै किताब छ भने त घट्ने भने 7 दिनमा नागरिक बडापत्र लेखेको, तर त्यस्तो हामी त्यो नागरिक बडापत्रमा भने जस्तो गरेर चाहिँ हामी त्यो कुर्दैनौँ सर, राख्दैनौँ। अब काम गर्दै जाँदा सिद्धिन्छ भने पठाइदिइहाल्ने हो सर, हामी मान्छे रोकेर राख्दैनौँ। हामी त त्यो सेवाग्राही चाहिँ अलिक बढी भयो भने चाहिँ हामीलाई जिउ भारी भएको जस्तो हुन्छ। यिनीहरू चाहिँ छिटो गरेर काम सिद्धाउनु पाए त उनीहरू जान्छन्, उनीहरू काम पनि छिटो भए अनि हामीलाई पनि हल्का भएको जस्तो कि हाम्रो टाउकोमा पनि त्यस्तो मनस्थिति लाग्छ कि सर मलाई चाहिँ। उनीहरू चाहिँ कसरी हुन्छ, उनीहरू काम चाहिँ सिद्ध्याएर पठाउनु पाएदेखि अनि अलि हल्का भने जस्तो। अब अहिले यहाँ सेवाग्राहीहरू छैन, सरहरूले देख्नुभयो सेवाग्राहीहरू छैन नि, हामी हल्का कि अलिक फ्री भए जस्तो हुने। अब उनीहरूको काम त हामीले सेवाग्राही काम त गरेर पठाएको छौँ, रोकेको छैन कसैको पनि, तैपनि अब मान्छेहरू छैन अनि हल्का जस्तो हुन्छ कि सर, खुसी लाग्छ मलाई चाहिँ अरूभन्दा नि।
नुवाकोट जिल्लासँगै आजको कार्यक्रममा हामीले हिमाली जिल्ला रसुवाको मालपोत कार्यालय मार्फत हुने सेवा प्रवाहका बारेमा पनि सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। हिमाली जिल्ला रसुवामा अन्य जिल्लाको तुलनामा जग्गाको किनबेचको काम कम हुने भएका कारण पनि सेवा प्रवाहमा कुनै समस्या छैन। मालपोत कार्यालय रसुवाले सेवाग्राहीका सम्पूर्ण भू सेवा केन्द्रको काम समेत मालपोत कार्यालयबाटै हुने गरी व्यवस्थापन मिलाएको छ। अन्य जिल्लाको मालपोत कार्यालयमा पुग्दा भू सेवा केन्द्रको सेवा लिन सेवाग्राहीहरू बाहिर जानुपर्ने र अतिरिक्त रकम तिर्नुपर्ने बाध्यता देखियो भने मालपोत कार्यालय रसुवामा भने भूसेवा केन्द्रको सेवा मालपोत कार्यालयबाटै प्रवाह भइरहेका कारण भूसेवा केन्द्रमा तिर्नुपर्ने अतिरिक्त रकम सेवाग्राहीले तिर्न नपर्ने समेत देखिएको छ।
भूसेवा केन्द्र चाहिँ हामीले बाहिर दिएको छैन कसैलाई पनि होइन। सेवाग्राहीहरूले जति कागजपत्र लिएर आउनुहुन्छ हामीहरूले आफैले यहीँ सर्भिस डेस्कबाट हामीहरू चाहिँ एउटा कर्मचारीले चाहिँ अब इन्ट्री गरेर जे जति सबै कुराहरू हुन्छ हामीहरूले चाहिँ यहाँबाट उ गर्छौँ। त्यसको लागि चाहिँ शुल्क हामीले लिने गरेका छैन। सबै जति लाग्ने हो मालपोत लिने राजस्व बाहेक अरू कुनै पनि लाग्दैन। हामी सबै काम यहीँबाट गरेर हामीहरूले चाहिँ सेवाग्राहीलाई चाहिँ सेवा दिने गरेका छौँ। अहिलेसम्म हामीले सबैभन्दा चाहिँ अब यहाँ भन्दाखेरि हामीहरूको चाहिँ भने 130वटा मालपोत होला करिब करिब मलाई चाहिँ लाग्छ। त्यसमध्येमा छिटो छरितो सेवा लिएर जाने र अब हजुरले अहिले त देख्नु भएन होइन, सेवाग्राही भेट्नु भएन। र हामीहरूको चाहिँ जति सक्दो छिटो अब त्यो आफैले चाहिँ के हुन्छ भने यहाँ काम गर्दाखेरि नै धेरै किताहरू हुन्छ जग्गाको अंशबन्डामा, र त्यसमा चाहिँ के हुन्छ भनेदेखि अंशबन्डाका धेरै भाइ हुन्छ, 5-7 भाइ, अनि जग्गाको किताहरू पनि अब 35-30वटा हुन्छ। त्यो जम्मै किताकाट गर्दाखेरि अलिक टाइम लाग्छ, नापीमा थोरै टाइम लाग्छ किताकाट गर्दाखेरि, अनि मिल्दैन। यहाँ आउँदाखेरि पनि इन्ट्री गर्दाखेरि अलिकति टाइम लाग्छ। त्यो पाँचैजनाको एकैचोटि किता चाहिँ इन्ट्री नभइकन फेरि कम्प्युटर सिस्टमले त्यो गर्दैन, एउटा त्यो चाहिँ अलिकति टाइम लाग्छ। नत्र भने अरू भनेको चाहिँ एकदमै छिटो छरितो चाहिँ हाम्रो सेवा प्रवाह भइरहेछ यहाँ।
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्नु अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै तपाईँ हामी सबैको जिम्मेवारी र दायित्व पनि हो। भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती र गुणस्तरहीन कामका विरुद्ध तपाईँ हामी सबैले आवाज उठाउन थाल्यौँ भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्छ। मालपोत कार्यालयमा अहिले भइरहेको सेवा प्रवाहलाई छिटो छरितो र पारदर्शी बनाउन सुरु गरिएको अनलाइन प्रणालीलाई अझै व्यवस्थित, चुस्त, दुरुस्त र पारदर्शी बनाउँदै भूसेवा केन्द्रको व्यवस्थापनमा समेत सम्बन्धित निकाय र सरकारवालाहरूले ध्यान दिनुपर्ने देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल साउन 8 गते पाल्पा जिल्ला खेलकुद विकास समितिका तत्कालीन अध्यक्ष करुणा काफ्ले, कार्यालय प्रमुख ताराबहादुर थापा र थापा सहित 4 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। परामर्शदाता company Finesse engineers and builders प्रालीका प्रोपाइटरहरू सन्देश पाण्डे र झपेन पाण्डेले पाल्पा जिल्ला खेलकुद विकास समितिका पदाधिकारीहरूसँग मिलेमतो गरी भ्रष्टाचार गरेको पाइएसँगै आरोपपत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, कुनै पनि सेवा अनलाइनमा प्रवाह भयो भन्दैमा चुस्त दुरुस्त, छिटो छरितो र भ्रष्टाचार रहित हुन्छ भन्ने कहीँ पनि छैन। त्यहाँ पनि विभिन्न ढङ्गले अनियमितता हुने, ढिलासुस्ती हुने अथवा सेवाग्राहीहरूले सहज रूपमा सेवा नपाउने अवस्था पनि हुनसक्छ अथवा सेवाग्राहीले लाग्ने भन्दा बढी पैसा तिर्नुपर्ने बाध्यता पनि हुनसक्छ। त्यतातर्फ पनि ध्यान दिँदै यस्ता मालपोत कार्यालयले जुन किसिमले भू सेवा केन्द्रहरू मार्फत अथवा अनलाइन प्रणालीमा जुन किसिमले सेवा प्रवाह गरिरहेका छन्, यसलाई पनि फेरि अझै मसिनो ढङ्गले हामीले हेर्नुपर्ने आवश्यकता पछिल्लो समय देखिएको छ। यसरी छिटो छरितो पारदर्शी र सेवाग्राही मैत्री सेवा प्रवाहका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको प्रयास र पहलबाट मात्रै सुशासन स्थापित गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सम्भव छैन। तपाईँ हामी सबैको साथ सहयोग भयो भने मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजन र त्यस्तै गरी नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, जाउँ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।